आउनु भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म रोस्टम प्रयोग गर्न अनुमति दिन्छु।
मान्य सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ। भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
मान्य सदस्यको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु।
पहिलो पटक प्रतिनिधि सभामा प्रधानमन्त्रीको सम्बोधन, भारतको भूमि नेपालले पनि मिचेको बताएपछि तरङ्ग, सभामुख, प्रतिपक्ष र सत्तापक्षको जुहारीले झन्डै कुटाकुट। फागुन 21 को चुनावपछि प्रतिनिधि सभाको बैठकमा पहिलो पटक प्रधानमन्त्री बालेन्द्र शाहले सांसदहरूका प्रश्नको उत्तर दिएका छन्। संसदमा सरकारको नीति तथा कार्यक्रम पनि आधा सुनेर बाहिरिएका प्रधानमन्त्री बालेन्द्र शाह त्यसपछिका बैठकमा सहभागी भएनन्। प्रतिपक्षी दलले निरन्तर रूपमा प्रधानमन्त्री खोज्दै प्रतिनिधि सभा बैठक अवरुद्ध गर्दा समेत उनी सहभागी भएनन्। जेठ 15 गते बजेट सुन्न आएका प्रधानमन्त्री शाह आइतबार भने प्रतिनिधि सभा बैठकमा उपस्थित भएर हात उठाउँदै बोल्ने समय मागे। सभामुख नै अलमलमा परेर संसद सचिवालयसँग कुराकानी गरेका सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्री शाहलाई समय दिएर रोस्टम प्रयोग गर्न आग्रह गरे।
ज्यूले हात उठाउनु भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म रोस्टम प्रयोग गर्न अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, मान्य सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ, त्यसको निम्ति समय दिन हजुरलाई अनुरोध गर्न चाहन्छु।
रोस्टममा पुगेर प्रधानमन्त्री बालेन्द्र शाहले आफूलाई सांसदहरूले प्रश्न सोध्न पाउनुपर्ने माग भएको र त्यस अनुसार रोस्टममा आएको बताए। त्यसपछि सभामुखले प्रत्येक दलबाट प्रश्न सोध्नका लागि एक एक जनालाई बोल्न दिने घोषणा गरे। यसप्रति विपक्षी दलहरूले विरोध गरे। प्रतिनिधि सभा नियमावलीमा प्रत्येक महिनाको पहिलो साता प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्न उत्तर कार्यक्रम सञ्चालन गर्ने व्यवस्था छ। यस्तो व्यवस्था नियमावलीको नियम 56 मा छ। यस अनुसार प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम सञ्चालन हुनुपर्ने भनेर विपक्षी दलहरूले विरोध गरेका हुन्। प्रतिपक्षको विरोध भए पनि प्रधानमन्त्रीसँग प्रश्न उत्तर कार्यक्रम संसदमा अघि बढ्यो।
नेपाल, चाइना र भारतको। तर आज नेपाललाई व्यवस्था गरिकन भारत र चाइनाका तर्फबाट दुई पक्षीय समझदारी कायम गरेर जुन व्यापारिक मार्ग निर्माण गर्ने काम धमाधम भइरहेको छ, यो सन्दर्भमा नेपाल सरकारको धारणा के छ, सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा म प्रधानमन्त्रीज्यूसँग चासो राख्न चाहन्छु। धन्यवाद।
23-24को जेनजी आन्दोलनपछि गौरीबहादुर कार्कीको जुन प्रतिवेदन छ, त्यो प्रतिवेदनको सारांश रूपमा काहीँ काहीँ अनौपचारिक रूपले प्रकाशित भए पनि औपचारिक रूपले त्यो प्रकाशित हुन सकेका छैन।
विद्युतीय चुलोमा खाना पकाउनेदेखि सस्तो विद्युतीय मोटरसाइकल प्रयोग गर्ने र जाडोमा विद्युतीय हिटर बाल्नेसम्म यो सरकारले नेपाली मध्यम वर्गको जीवनशैलीलाई परिभाषित गर्ने एउटा महत्त्वपूर्ण सुविधा अर्थात् सस्तो विद्युत खोसेको छ।
प्रधानमन्त्री बालेन्द्र शाहले नेपाल भारतको सीमा कूटनीतिक छलफलबाट समाधान गर्ने बताएका छन्। प्रतिनिधि सभामा सांसदहरूको जवाब दिने क्रममा उनले यो विषय समाधानका लागि कोसिस भइरहेको बताए। उनले नेपालले पनि भारतको जग्गा मिचेको आफूले पाएको दावी गरे।
र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसके, यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले नेपालले भारतको सीमा कहाँ मिचेको छ भन्दै जानकारी गराउन माग गरेको छ। कंग्रेस प्रमुख सचेतक वासना थापाले नेपालले भारतको सीमा कहाँ मिचेको छ यसबारे जानकारी गराउन माग गरेकी थिइन्।
नेपाल भारत सीमा विवाद छन्, तर सम्माननीय प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचियो भन्नुभयो। यो कहाँनिर मिचिएको हो, यो चाहिँ छिटोभन्दा छिटो हामीलाई पनि अवगत गराउन पर्यो र यो कुन विषय हो, यो गम्भीर र आपतजनक विषय हो। प्रधानमन्त्रीले तथ्य बिना दुई देश सीमाबारे बोलेको कुरा यो सत्य हो भने राखिन पर्यो। यदि यो असत्य, यो कुरा सही होइन भने रेकर्डबाट हटाइयोस् भन्ने म माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय।
सांसदहरूको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री शाहले यसअघि विभिन्न कालखण्डमा भएका आन्दोलनका सबै प्रतिवेदनहरू सरकारले एकमुष्ट रूपमा अध्ययन गर्ने बताए। उनलाई कंग्रेस सांसद अर्जुन नरसिंह केसीले जेनजी आन्दोलनको प्रतिवेदनबारे प्रश्न राखेका थिए, जसको जवाबका क्रममा प्रधानमन्त्री शाहले आजसम्म नेपाल सरकारलाई बुझाइएका जति पनि प्रतिवेदनहरू एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्ने र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्ने उल्लेख गरे।
मानव अधिकार आयोगको प्रतिवेदन मात्रै नभएर, 23-24 गतेको मात्रै नभएर विभिन्न कालखण्डमा धेरै आन्दोलनहरू भएका छन्, धेरै दमनहरू पनि भएका छन्। विभिन्न कालखण्डमा भएका आन्दोलनहरू, र्यालीहरूमा भएका कुराहरूको प्रतिवेदनहरू धेरै छन्। एउटा मात्रै प्रतिवेदन छैन मानव अधिकार आयोगको, र विभिन्न आयोगहरू पनि गठन भएका छन् विभिन्न कालखण्डमा। आजसम्म नेपाल सरकारलाई बुझाइएको जति पनि आयोगका प्रतिवेदनहरू छन् ती सबै प्रतिवेदनहरूलाई एकमुष्ट रूपमा नेपाल सरकारले अध्ययन गर्छ र गर्नुपर्ने काम कारबाही त्यही हिसाबले गर्छ। धन्यवाद।
त्यस्तै प्रधानमन्त्री शाहले सुकुम्बासीहरूलाई जग्गा व्यवस्थापन गर्ने काममा केही समय लाग्ने बताए। श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले सुकुम्बासीलाई कहिले जग्गाको व्यवस्था हुन्छ भनी प्रश्न गरेका थिए। जवाबमा प्रधानमन्त्री शाहले 35 वर्षमा समाधान हुन नसकेको समस्या 35 मिनेटभित्र समाधान हुन्छ भन्ने अपेक्षा नगर्न आग्रह गरेका थिए।
35 वर्षमा नभएको चिज 35 मिनटमै नखोजौँ, त्यसलाई अलिअलि केही समय लाग्छ।
प्रधानमन्त्री शाहले नेपाललाई पैसाको आवश्यकता भएकोले सरकारको ध्यान पैसा बढाउनेतिर रहेको दावी गरे। शाहले गरिब र विपन्नलाई निशुल्क शिक्षा स्वास्थ्य उपलब्ध गराउन सरकार केन्द्रित रहेको बताए, जसका लागि सङ्घीय सरकार र स्थानीय तहबीच सहकार्य गरिने उनको भनाइ छ। प्रधानमन्त्री शाहले एक वर्षभित्र मुलुकबाट भ्रष्टाचार निर्मूल गर्ने काममा सरकार प्रतिबद्ध रहेको बताएका थिए। उनले सुशासन प्रवर्धनका लागि विभिन्न मन्त्रालयले मातहतका निकायमा निगरानीका साथ काम गरिरहेको बताए। प्रधानमन्त्री शाह बोलेर गए पनि प्रतिनिधि सभामा निकै चर्काचर्की पर्यो। प्रतिपक्ष सांसदलाई कुट्न खोजेकी रासोपा सांसद आशिका तामाङलाई रासोपाकै सांसदले बैठकबाट बाहिर निकालेका थिए।
मान्य सदस्यको भाषालाई, मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु।
प्रतिपक्षी सांसदलाई पटक पटक अभिव्यक्ति सच्याउन आग्रह गरेका सभामुखले सत्ता पक्षका सांसदले गरेको हरकत भने नदेखे झैँ गरे। प्रतिपक्षले पटक पटक सभामुखको ध्यानाकर्षण गराउँदा समेत कुरा नसुनेका सभामुखले नियमावलीको नै गलत व्याख्या गरेको देखिन्छ। निरन्तर सत्तापक्ष र प्रतिपक्ष प्रतिनिधि सभामा आम्ने सामने भइरहेका छन्।
हात उठाउनु भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यूलाई म रोस्टम प्रयोग गर्न अनुमति दिन्छु।
मान्य सदस्यज्यूहरूले धेरै दिनदेखि प्रश्न सोध्न खोज्नु भएको रहेछ।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ।
मान्य सदस्यको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु।